बनाउने धान झार्ने छोरी धान झार्ने भनेर स्कुल पनि गएको छैन, यो कति दानै छैन, पकाएकै छैन। अब एउटाले बिहान त ल्याउनु त ल्याएको थियो। ठाउँ त थुपार्ने गर्नु पर्छ नि मान्छेलाई, बाटो हिँड्ने ठाउँ बाटो त राखिदिनु पर्दैन।
Everyone, good morning. अहिले चाहिँ बिहानको 4 बजेर पनि 5 मिनट गइसकेको छ। म चाहिँ आज बिहान कति 4 बजेतिर नै उठेर चाहिँ टक्क खेतमा आएर, अनि धानहरू पनि सबै पाकेर खुरिसकेछ। अनि यो दिउँसो चाहिँ अलिकति गर्दाखेरि अनि कसी अब खेताला पर्महरू लगाउनु पर्छ, अनि अङ्कलहरूको पनि आज झार्ने कुरा छ कि, त्यही भएर दिउँसो चाहिँ भ्याउँदैन। त्यही भएर आज म राति नै उठेर आएको। एकदमै अँध्यारो छ, सुनसान छ, त्यहाँ खोला छङछङ बजिरहेको छ पानी। अनि मास्तिरतिर चाहिँ बत्तीहरू देखिराख्नु भएको होला। एकदमै अँध्यारै छ कि, त्यही भएर धान काटेको चाहिँ म अलिकति एकछिन म एक्लै छु नि त, अनि धान काटेको चाहिँ देखाउन सक्दिनँ, अनि काट्दै गरेको चाहिँ देखाउन सक्दिनँ, अलिअलि काटेको चाहिँ देखाउँछु। चाहिँ अहिले आएर त्यहाँ अलिकति अनि यति काटिरहेको छु। एकदमै अप्ठ्यारो रहेछ, सिमहरू छ, पानीहरू छ। सिम काट्न त एक महिना अगाडि काटेको, तर पनि कस्तो जुत्ता पसी गएर है, गम्बुट पसी गएर निकाल्नै नसकिने भने गम्बुट एक ठाउँबाट अर्को ठाउँ पाइला सार्नलाई यो गम्बुट झिक्दा झिक्दा हुन्छ। अब गम्बुट बिना पनि काट्न सकिन्न है। एकदमै धेरै ढलेको छ के धान चाहिँ, यसरी सित्तै सित्छ। मेरो डोको त्यहाँ छ, मेरो पपी पनि आउन चाहिँ खोजिरहेको थियो, अनि यहाँ आएर धान के अरे धान माट्छ झार्छ भनेर रोसेको रोसेको गर्छ, त्यही भएर धान झार्छ भनेर चाहिँ मैले चाहिँ त्यसलाई बाँधेर आएको, रोइरहेको थियो। मेरो डोको चाहिँ त्यहाँ छ, अनि पानी पनि बोकेर आएको छु, अनि सानो पानी तताउने भाँडो पनि बोकेर आएको छु। म एकछिनमा उज्यालो उज्यालो हुन थालेपछि चाहिँ मलाई पानी खान मन लाग्छ, तातो पानी। अनि जाडो पनि छ, एकदमै चिसो छ, त्यही भएर सबै कुरा म चाहिँ व्यवस्थित तरिकाले आएको छु। त्यो चाहिँ 1 2 3 4 त चाहिँ हिजै अलिकति हेर्नु के अरे ख्यारो गरेको थियो, अहिले चाहिँ धेरै त काटेको छैन, यति काटिरहेको छु। अब एकदमै अँध्यारो छ, बिस्तारै बिस्तारै उज्यालोहरू आउला, जुन पनि छैन, के गर्ने होला। धान काट्न खुरिसकेछ क्या, त्यही भएर म आत्तिएको, नत्र त बिस्तारै काट्दा पनि हुन्थ्यो। खेताला सेताला लाएर झाट्नलाई पनि फेरि खेताला भनिहाल्नुपर्छ, कति खेताला पनि भन्नु है। अनि यसो अलिअलि काट्नेलाई मात्रै दुई चारजनालाई भन्यो भने रहेकोमा काट्नलाई, अनि पर्सि धान झार्दाखेरि चाहिँ फेरि अरू सबैलाई एकैचोटि भन्ने विचार गरेको। तर यो धान ढलेकोले गर्दाखेरि चाहिँ एकदमै ढिलो हुने काट्नलाई। ओके गाइस, म चाहिँ अब धान काट्दै गर्छु, घरिघरि बिचमा भिडियो पनि देखाउँदै गर्छु, तर अलिकति अलमल हुन्छ भनेर आज म एकदमै हतार छु। आज शनिबार पनि हो, नानीको स्कुल पनि जानु पर्दैन, नानीलाई पठाउनु पनि पर्दैन, अनि एकहोरो बिहान 8-9 बजीसम्म काट्यो भने अलिकति मेलो जान्छ कि भन्ने हिसाबले चाहिँ म आएको। अब म धान काट्छु, उहाँ माथिसम्म नै छ। अनि यो त कति छ कति छ, छरो पनि खेतमा धान कति हुन्छ होला गाइसहरू, गेस गर्नुहोस् त है त। गाइजहरू, मैले चाहिँ अहिले अघि भिडियो बनाएपछि अहिले हो बनाएको, एकदम अहिले चाहिँ उज्यालो भएर पनि घाम चाहिँ एकदम छिप्पिएर मलाई चाहिँ पोलिरहेको छ, एकदमै धेरै पसिना चाहिँ आएको छैन है तर। अनि धान चाहिँ यति काट्यौँ यहाँदेखि भरे चाहिँ हेमराज सर पनि आउनुभयो, अनि दुईजना भएर काट्यौँ। यहाँदेखि काट्दै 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 हामीले चाहिँ उहाँ पुर्याएर पल्ला छेउपट्टिसम्म काट्दै काट्दै गएको छौँ। आज चाहिँ शनिबारको फाइदा लुट्नसम्म लुट्यो गाइजहरू। नानी स्कुल नपठाउनु पर्ने भएकोले गर्दाखेरि अहिलेसम्म खाना पनि हामी चाहिँ बनाउन गएकै छैन, खाएको पनि छैन। भन्ने भने मैले चाहिँ आज तातो पानी पनि पिएको छैन। अनि अब चाहिँ भने ठ्याक्कै 10 बज्न लागेछ, बिहान 4 बजी आएको, अनि 10 बज्न लागेछ। अब गएर चाहिँ हामी घरमा खाना बनाउँछौँ, खाना खान्छौँ। यता पनि काटेछौँ है हामीले चाहिँ गाइजहरू। पुगिसकेछु यहाँबाट काट्दै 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 हामी चाहिँ यो उतापट्टि पस्यौँ, उतापट्टि पनि काटिसकेर अलिकति माथिल्लै गरा पनि पुग्यौँ। अनि अब हामी घर जान लागेको, घर हिँडेको, भोक पनि लागिसक्यो, एकदमै धेरै भोक त लागि नै सक्यो। गएर खानासाना बनाएर खानुपर्ने छ। अनि म चाहिँ आज अब यति नै हो आजको हाम्रो मेलो चाहिँ। कहीँ पछाडि म चाहिँ फेरि भातसात खाएर अनि छ्यामाहरूको धान झार्न जाने हो। अनि हेमराज सर चाहिँ दाना खोज्न काठमाडौँतिर जान्छ, हाँसिरहेको छ केटो। दुईजना भएर चाहिँ एकदमै धेरै धान काट्यो नि हो होइन। अझ यो चाहिँ अल्छी लाग्ने धान छ, एकदमै धेरै ढले मात्रै नभएर बटारेर भुवारी खेलेर यस्तो भइरहेछ। यसलाई चाहिँ हरेस लागिरहेछ काट्नलाई, त्यही पनि अब नकाटी हुँदैन, काट्नै पर्छ। अब यसलाई भोलि बिस्तारो काट्ने। आज चाहिँ हामी मेलोलाई यति नै स्टप गरेर खेताला जान्छौँ। भरे भरे पनि यसो भ्याइयो भने भ्लग बनाउनु पर्ला धान झारेको। अहिले चाहिँ हामी घरतिर जाउँ, गएर खानासाना बनाएर खानुपर्छ। उठाएन निमाले फोन? ए अनि हाम्रो चाहिँ चटपटे रेडी अर्डर भइसक्यो, जाँदा जाँदा रेडी भइसक्छ होला। यहाँ घाँस पनि छ, बाछीले मिठो मान्दै खान्छ। अब दाना पनि नबोकी हुँदैन, काठमाडौँ पनि जानै पर्छ दाना बोक्नलाई। खोरभरि बङ्गुर छ, नत्र भरे हामीलाई नै खान खोज्छ। त्यसैले आज मेलोबाट बिदा माग्यौँ, आउनै जानु ल। अब बिहान तातो पानी यतै बनाएर खानु पर्ला भनेर यसो पानीहरू पनि बोटोकोहरू पनि पो बोकेर आएको थिएँ हौ म त। कहीँ नभएको काम देखाएको, के गर्नु, यति हो। बाछीको हिजो त घाउ त निकै सुकेको थियो है, अनि बेलुका त दिउँसोखेरि त चाते छ के, अनि त फेरि रातै भएछ।
त्यो कुरो
त्यो घाउ ठ्याप्पै बन्द भएपछि चाहिँ बा भित्र पसिकाएको किमा छ भने पनि, पसिकाएको छ भने पनि बा मर्छ भन्ने मलाई चाहिँ लागेको थियो नि त।
कहाँ मर्छ फेरि भित्र रह्यो
अनि त्यो सासै फेर्नु नपाएपछि चाहिँ, अनि अक्सिजन नपाएपछि चाहिँ
होइन नि, त्यो किराहरू त भित्रै, बाहिर के देखिँदैन, भित्र किरा हुँदो रहेछ।
हो र मान्छेले जिउँदो खायो भने नि भित्र गएर मर्छ त, सबै बोक्ने। तर मेरो मोबाइलमा पनि एकदमै क्यामेरा त ब्लर आइरहेको छ हौ। अब त्यही ठाडो होला नि बाटै बाटो। कस्तो खेतलाई कस्तो बनाएर अनि यति धान फलाउनु भनेको चाहिँ सामान्य होइन, हामीले धान फलाएकै हो। यति सबै ढलेछ नि, यता पनि अस्ति त ढलेकै थिएन। यो धान चाहिँ कसरी काट्नु त, कति धेरै बटारेको छ। ए धान काट्न चाहिँ अझ पनि हामीलाई चाहिँ लाग्छ होला हौ 3-4 दिन यसरी नै
यता काटिन्छ उता।
दिनभरि काट्न भ्याउँदैन। अब भोलि फेरि बच्चा स्कुल पुऱ्याउनु पठाउनुपर्छ, खाना खाजा सबै बनाएर रेडी बनाएर पठाएपछि अनि फेरि घर धन्दा, बङ्गुरको खोर धन्दा, गाई भैँसीको धन्दा सक्दा ओर्दा फेरि 11-12 बज्छ। अनि कहिले आएर गर्ने मेलो भनेकै कामको मेलो भनेकै बिहान पख कि बेलुका पख हो, जाने काम गर्न मजा हो नि। अनि बेलुका पनि राति भइहाल्छ, बिहान पनि घर गोठको काम गर्दै ठिक्क भइन्छ। तर यतिको त ए ठिकै है, बटारेको छैन नि।
यतिको त ठिक छ, एक साइडबाट सर्ट
यतिको ढलेको त काट्नलाई जाँगर चल्छ हौ। टन्नै छ अझै पनि हाम्रो चाहिँ उतापट्टि गइरहेको त्यो सिम खेतहरू बाँकी नै छ। तर आज यति बिहान 2-4 घन्टामा यति काटेकै हो भन्छु म चाहिँ। यो पनि पोटिलो चाहिँ पोटिलो फलेको छ। काला काटेपछि त खासै मुसा त नलागेको थियो क्या। यहाँ यो काला काट्नुभन्दा अगाडि मुसाले ढुट्टो पारेको थियो। अब त्यहाँ फेरि बिचमा उ छ झोर। अनि यहाँ हाम्रो तल खन्ने एक अँगालो जति दाउरा थियो होइन, त्यो नि सबै पोका पारेर लगेछ। ल हामीले धान रोपेको खेत चाहिँ यस्तै थियो है, सबै यत्तिकै नै थियो, जङ्गलै जङ्गल थियो। कहीँ कतै तितेपाती र बनमाराको यो गाँचहरू थियो, त्यो चाहिँ बरु सजिलै हुने रहेछ, हातले तान्दा नसके नि कोदाली लाउँदा। यो सिरुघारी चाहिँ फाट्दा खन्दा यो गाह्रो हुने रहेछ। एकदमै चर्को चर्कोले गर्दा रोपेको धान आज काट्न आइयो, काट्यो, हिँड्यो। घाँस चाहिँ सबै कुरो फलेको मात्रै छ क्या फेरि। आज चाहिँ हामी धान झार्दैछौँ। मौसम पनि एकदमै अधुरो अधुरो भइरहेछ, हिजोदेखि अलिकति चर्को घाम लागिरहेछ होइन, त्यही भएर चाहिँ आज हामी धान झार्ने कार्यक्रममा छौँ। म चाहिँ खेतमा आइ पनि सकेँ। यो चाहिँ मुठा के अरे बाँध्नको लागि पराल चाहियो र मैले यहाँ धान झार्नलाई ओछ्याएको प्लास्टिक हो, तर यहाँ चाहिँ अब खला बनाउने धान झार्ने। मेरो छोरी चाहिँ आज धान झार्ने भनेर स्कुल पनि गएको छैन। यो कति ठुलो उसलाई चाहिँ महोत्सव लागिरहेको छ, तर यहाँ कति काम हुन्छ भनेर चाहिँ उसलाई चाहिँ थाहा छैन। त्यही भएर यसलाई आज बेस गरी धान चुटाउने हो कि यसलाई चुट्ने हो मलाई थाहा छैन। गाइजहरू यो चाहिँ एक पाटाको मात्रै हो धान, अनि उतापट्टि धेरै छ। टाइम चाहिँ लाग्छ होला, मान्छे पनि अलिकति कम कमै छ जस्तो लाग्छ। भरे हेरौँ कतिजना होइन्छ होइन। अहिले चाहिँ दिउँसोको कति झन्डै 12:30 नै बज्न लागिसकेछ, अलिकति ढिला नै भइसक्यो। अनि मौसमले पनि एकदमै कन्फ्युज पारिरहेछ, अधुरो दिइरहेछ, घामै लागिरहेको छैन कि। अनि त्यही भएर पनि छिटो आज छिटो छिटै धान झाट्नु पर्ने भएर चाहिँ आज प्लान बनाएको। अब हेरौँ कस्तो रिजल्ट दिन्छ आजको मौसमले। मैले चाहिँ यति बाँधिसकेँ, अब खेतालाहरू धमाधम आउँछन्, आइसके पछाडि चाहिँ काम कन्टिन्यू हुन्छ। एकैछिनमा सक्छौँ जस्तो लाग्छ, तर हेपेको खोलाले बगाउँछ भने चाहिँ भरे नसक्न पनि सकिन्छ। हेर्दै जानु होला, भिडियो कन्टिन्यू गर्दै गर्छु। बिचबिचमा हामी पनि नाच्नुपर्छ बिच।
त्यतिकै सानो चाहिँ के गर्नु? हेर्न सानोले त चिकम के गरेको त्यो मुखमा?
छैन नि, आज बेलुकालाई दानै छैन, पकाएकै छैन। अब आयो एउटाले बिहान त ल्याउनु त ल्याएको थियो।
पकडी मैला सबैले त्यसो
के भएर
1 2 3 4 5 6 7
यिनीहरू त यसरी बोक्नु हुँदैन होला, जति बोल्दै भए पनि।
5 6 7 8 9 10 11 12 13 14 15को हाराहारीमा हो।
त्यो बिउ छुट्याएर त्यो तिन अझै एक हान्नु। तिनको तिनवटा छ।
चालो चालो थु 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 थु।
यो कसको डोको?
हाम्रो अब नाम्लो कसैले ल्याइएन छ त, अनि
यो परालको डोरी बाटेर
मिलिहाल्छ नि।
त्यसमा त यो सामानहरू बोक्नुपर्छ ल।
कहाँ पसलले जान्छ त अनि परालले धान?
ए अर्को होइन, बटारेर हुँदैन,
कस्तो नाम्लो यार, म त गाउँमा सबैले आफू पुङ्गी ल्याउँथेँ, त्यो पो सम्झिराखेको रहेछु।
दुई तिनवटा मात्रै बोक्नु।
नभए गाउँछाहरूले पनि बोकौँ है, मेरो पनि छ एउटा गाउँछा। भाउजू भाउजू सल्लो गाम्छाले बोकौँ न।
ल
सल्ने रहेछ एउटा क्या मेरो गाम्छा त।
बाँधेर टोपी लाएर हिँड्नुपर्छ, खोक्दैन।
मान्छेलाई बाटो हिँड्ने ठाउँ बाटो त राखिदिनु पर्दैन।